नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। हामी आजको दैनिकी संवादमा नेपालको न्याय क्षेत्रमा पछिल्लो समय देखिएको समस्या र उठेका प्रश्नहरूको विषयमा मसिनो ढङ्गले छलफल गर्ने कोसिस गर्नेछौँ। यसका निम्ति हामीले अधिवक्ता कपिल ढकाललाई स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
संवैधानिक परिषदको सिफारिसलाई लिएर हाम्रो चाहिँ समाज नै दुई भागमा विभाजित भयो, कसरी हेरिराख्नु भएको छ यहाँले?
यसलाई स्वाभाविक रूपमा यस अर्थमा लिनुपर्छ कि योभन्दा अगाडिको इतिहासमा सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश जो रहनुहुन्छ उहाँलाई नै प्रधान न्यायाधीश सिफारिस गरिन्थ्यो। यो पटक वरीयता क्रमको चौथो नम्बरमा रहेका न्यायाधीशलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश पदमा सिफारिस गरिएको छ। यस अर्थमा समाज विभक्त हुनु स्वाभाविक प्रक्रिया हो। अब यदि यो स्वाभाविक प्रक्रिया हो भने यसलाई हेर्ने दृष्टिकोण के हो भन्ने सन्दर्भलाई हेर्ने हो भने यो सरकार जेनजी आन्दोलन पश्चात आयो, त्यो पनि अस्वाभाविक थियो। दुई तिहाईको जनमत प्राप्त गर्ने नगर्ने गर्छ भन्ने कुरा हामीलाई कम विश्वास थियो, प्राप्त गर्यो, अस्वाभाविक एउटा घटनाक्रमको रूपमा आयो। रवि लामिछाने पार्टीको सभापति रासोपा प्रवेश गरेको केही दिनमै अर्को व्यक्तिलाई प्रधानमन्त्री स्वीकार गर्नु यो पनि अस्वाभाविक थियो। र न्यायालयमा पनि केही अस्वाभाविक घटनाक्रमहरू देखिनु अहिले वर्तमान सन्दर्भलाई हेर्ने हो भने समयको जुन पदचाप बगेर गएको छ यो समयको घटनाक्रमलाई हेर्ने हो भने कुनै पनि यो अनौठो होइन। सर्वोच्च अदालतमा नयाँ चौथो नम्बरको प्रधान न्यायाधीश वरीयता क्रमको सिफारिस हुनुपर्यो, नयाँ कुरा त होइन। तसर्थमा समयको चापलाई हेर्ने हो भने यो स्वाभाविक प्रक्रिया हो। र यसको अर्को दृष्टिकोणको जो जसले रोल क्रम मिलाएर यति वर्षसम्मको प्रधान न्यायाधीश यो जन्मेपछि यो सकिएपछि अर्को भनेर एउटा सिर्जना गरिएको थियो। त्यो शक्तिले नै सिर्जना गरेका पदहरू थिए, ती पदहरू हल्लिएका छन्। हल्लिँदाखेरि त्यो पदसँग जोडिएको राजनीतिक शक्ति, पात्र, प्रवृत्तिहरू छन्, त्यो अलि हलचल भएको छ। यसलाई स्वाभाविक रूपमा हेर्नु पर्यो।
तपाईँ चाहिँ यो न्याय क्षेत्रको विकृतिका विषयमा पनि अलिक खरो ढङ्गले प्रश्नहरू गरिराख्नु भएको हुन्छ आफैले। अझ न्यायालयभित्रका चाहिँ त्यो विकृतिलाई बाहिर ल्याउनलाई आफैले सूचनाको हक प्रयोग गरेर निवेदन दिएर सूचना पनि मागिराख्नु भएको हुन्छ। यसलाई पात्र भनेको कोही एउटा अनुहार चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ छोपेर हेर्ने हो भनेदेखि यो हुनु आवश्यक थियो।
मैले यसरी यसलाई विवेचना गर्न चाहन्छु। सर्वोच्च अदालतमा जो प्रधान न्यायाधीश भए पनि, बारमा जो अध्यक्ष भए तापनि आम सेवाग्राहीले छिटो छरितो न्याय प्राप्त गर्छन् कि गर्दैनन् भन्ने दिशामा कोही पनि व्यक्तिहरू आजको दिनसम्म मैले आफूले पाउँदै पाइनँ।
मुख्य कुरा।
मैले सूचना जति माग गरेको छु ती सूचनाहरू सामान्य आम सेवाग्राहीहरूले समयमा सेवा सुविधा पाउँछन् कि पाउँदैनन् भन्ने दृष्टिकोणका सूचनाहरू छन्। र अर्को निवेदन यहाँलाई गरौँ, अहिले प्रधान न्यायाधीश सिफारिस हुँदा नेपाल बार सर्वोच्च अदालतका न्यायाधीशहरू तरङ्गित हुनुभएको छ। संविधानले तोकेको सङ्ख्यामा सर्वोच्च अदालतमा प्रधान न्यायाधीशहरू नियुक्त नहुँदाखेरि कोही पनि बोल्दैन। ठुलो सङ्ख्यालाई लामो समयसम्म खाली गराइन्छ, त्यसमा पनि कोही बोल्दैन। काठमाडौँ जिल्ला अदालतको मिसिल सर्वोच्च अदालत पुग्न वर्षौँ लाग्छ, त्यसमा पनि कोही बोल्दैन। उच्च अदालतले कैफियत मगाउने भन्छ, त्यो कहिले यहाँ आइपुग्नु भयो कहिले उहाँ पुग्ने हो, त्यसको पनि केही समयरेखा छैन। म्याद तामेल गर्नुपर्छ, म्याद तामेल कहिले गर्नुपर्ने हो त्यसको पनि कुनै स्पष्ट यति दिनभित्र गर्ने भन्ने व्यवस्था पनि छैन। फैसला लेखन 21 दिनभित्र गर्नुपर्छ भनिएको छ, त्यो पनि कहिल्यै समयमा गरिँदैन। फैसलाको जानकारी समयमा दिनुपर्छ भने त्यसको पनि दिइँदैन। गर्दा यो अदालतलाई यसको फरक दृष्टिकोणबाट हेर्नुहुन्छ भने अदालतमा यति धेरै विषयहरूलाई स्वविवेकमा लगेर छोडिएको छ। यो स्वविवेक जहाँ बढी हुन्छ नि त्यो अन्याय र अत्याचारको श्रृङ्खला त्यहाँबाट सुरु हुँदो रहेछ। मेरो आफ्नो सूचनामा आएको दृष्टिकोणले अदालतले, न्याय परिषदले, संवैधानिक परिषदले जे सूचनाहरू दिनुभएको छ नि त्यो हेर्दा लाग्छ कि अदालतको संरचनालाई म आज गरिदिन्छु तेरो काम भन्यो भने उसले गर्यो, नभए जनताले मेरो काम यति दिनमा किन भएन भनेर प्रश्न उठाउने ठाउँमा सुधार गरेको देखिएन। गर्दा अहिले व्यक्तिहरूले ठुला कुरा गर्नुभएको छ, संविधान जोगाउन लाग्नु भएको छ, वरीयता जोगाउन लाग्नु भएको छ, यो औचित्यहीन देख्छु कि मैले यस अर्थमा कि जति नै ठुला कुरा गरे पनि अदालतको विश्वसनीयता आम जनताले मापन गर्ने अनुभवमा रहन्छ। आम जनताहरू अदालत प्रवेश गर्दाखेरि कति दुःख हैरानी भोगेका छन्। यस अर्थमा सुधार त कसैले गरेको देखिएको छैन। र 4 नम्बरको न्यायाधीशलाई सिफारिस गर्दा पनि मलाई आश्चर्य लागेको छैन। संविधान र विधि प्रक्रिया छँदैछ, 6 जना हामी योग्य छौँ भनेर छाती खोलेर हामी योग्य हो भनेर पठाइसकेपछि सरकारलाई, संवैधानिक परिषदलाई 4 नम्बरको न्यायाधीशलाई पनि पिकअप गर्नको लागि सजिलो छ। अब यो 4 नम्बरको पिकअप गर्दै गर्दा अर्को दृष्टिकोण हामीले के अपनाउनु पर्छ भने यो 4 नम्बरको न्यायाधीश आइसकेपछि अहिलेसम्म अदालतमा जुन असन्तुष्टिका स्वरहरू दबिएर रहेका छन्, स्वविवेकीय निर्णय गर्ने ठाउँहरू धेरै मात्रामा दिइएको छ, वर्षौँ वर्षसम्म शक्तिशाली मुद्दाहरू दबाएर राखिएको छ, यी उजागर भएर न्याय एक प्रकारले प्रवाह भयो भने 4 नम्बरको पनि जय जयकार हुन्छ। अब ती कुराहरू यथास्थितिमा रहने, 4 नम्बर आउनको लागि आउने भयो भने त सरकारलाई निर्मम आलोचना त्यो बिन्दुबाट पनि सुरु हुन्छ। अहिलेको समय पर्खर हेरेको समय छ।
यहाँले भन्नुभयो जस्तो सर्वोच्चको कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले कानुन दिवसको दिन जे सम्बोधन गर्नुभयो, धेरैले त्यो सम्बोधनको अन्तिममा चाहिँ लाल सलाम कमरेड छुटेछ भनेर चाहिँ टिप्पणी गरेको देखेँ मैले सोसियल मिडियामा। अब त्यो उहाँले आफैले पनि सायद हेर्नुभयो होला। त्यो चाहिँ जसरी उहाँले प्रस्तुत हुनुभयो आफू कामु प्रधान न्यायाधीश भनेको हिजोको दिनमा चाहिँ उहाँहरू चाहिँ के साँच्ची नै न्याय सम्पादनै गरिरहनु भएको थियो त भन्ने विषयको प्रश्न आफै गर्नुभयो। र त्यहाँ जसको लागि 3 जना न्यायाधीशका लागि फेभर गरेर जो हाम्रो समाजले जसरी प्रश्न उठाइराखेको छ, राजनीतिक दलका विभिन्न खालका नेताहरू, त्यसपछि सिनियर एडभोकेटहरू नै पनि होइन, जसरी त्यहाँ प्रश्नहरू उहाँहरूले गरिराख्नु भएको छ, विगतमा उहाँहरूले चाहिँ सर्वोच्चमा बसेर साँच्ची नै न्यायाधीशकै रूपमा काम गरिरहनु भएको थियो त। वरिष्ठ अधिवक्ता बारको पूर्व अध्यक्ष शम्भु थापाले त टिप्पणी गर्नुभएको छ, उहाँहरूलाई चाहिँ साँच्चीकै न्यायाधीश हुने अवसर प्राप्त भयो अरे। यो के भने सर्वोच्चमा हामीलाई त न्याय पाइन्छ, त्यहाँ चाहिँ साँच्ची नै चाहिँ त्यो अन्तबाट पीडा पारा गएका मान्छेहरू तल्लो अदालतमा पनि न्याय नपाएका मान्छेले त्यहाँ गएपछि चाहिँ ढुक्कले यो चाहिँ साँच्ची नै न्याय पाउने ठाउँ हो भनेर विश्वास गरिरहेका थिए।
यहाँले यति मिठो प्रश्न सोध्नुभयो, यो यति मिठो यस अर्थमा छ, दुईटा दृष्टान्त यहाँले राख्नु भएको छ, म त्यही मिठो दृष्टान्तलाई समाउँछु। लाग्छ शम्भु थापाले वरिष्ठता जोगाउनु पर्छ भनेर जे बोल्नुभयो, बोल्दै गर्दा उहाँले के पनि भन्न छुटाउनु भएन भने तपाईँहरू अब बल्ल न्यायाधीश हुने ठाउँमा हुनुभयो, योभन्दा अगाडि त आग्रह पूर्वाग्रह न्याय सही ढङ्गले नगरेको। मलाई त्यसको अर्को अर्थ पनि कहाँनिर लाग्छ भने 52 जनाको संवैधानिक अध्यादेश मार्फतको जुन नियुक्ति थियो संवैधानिक पदहरूमा, त्यसमा सपना प्रधान मल्लले एउटा बिचको बाटो हिँड्नुभयो कि सदर हो भनेर सिधै सदर नदेखिने, बदर हो भनेर बदर त हुँदै होइन, सदर गर्नको लागि बिचको एउटा भर्याङ प्रयोग गरेर उहाँले जुन आदेश गर्नुभयो त्यो पनि एउटा न्यायाधीश नभएको हो कि भनेर शम्भु थापाले इङ्गित गर्न खोज्नु भएको हो भन्ने मलाई लाग्छ। यस अर्थमा हामीले के भन्नु पर्यो भने अहिलेसम्म जो जति रोल क्रममा बस्नु भएको छ प्रधान न्यायाधीशहरू, उहाँ साँच्चै जसले उहाँहरूको पक्षमा यस्तो बुलन्द आवाज उठाएको छ त्यही व्यक्तिले पनि नेपाल बारको त्यो विद्वत सभालाई सल्लाहकारको हैसियतमा सल्लाह दिँदाखेरि तपाईँहरू बल्ल न्यायाधीश बन्नुपर्ने भयो भनिसकेपछि समस्या त रहेछ भनेर एउटा देखियो। दोस्रो कुरा यहाँले जुन दृष्टान्त राख्नु भएको थियो सपना प्रधान मल्लले, उहाँले जे दृष्टिकोणबाट कानुन दिवसको सन्दर्भमा आफ्ना विचारहरू राख्नुभयो, मलाई लाग्छ प्रधान न्यायाधीशको आसनमा बसेर उहाँले जुन शासनपूर्ण रूपमा आफ्नो अभिव्यक्तिहरू राख्नुभयो त्यसले उहाँलाई आजको दिनमा पश्चाताप नै भएको छ होला, उहाँलाई व्यक्तिगत रूपमा र कानुनको जगतको रूपमा, कानुनको विद्यार्थीको हैसियतमा र एक प्रकारले झन्डै झन्डै प्रधान न्यायाधीश, कामु प्रधान न्यायाधीश त हो, त्यो आसनमा बसेको व्यक्तिले उसले दुईटा दृष्टिकोण अपनाउन सक्थ्यो कि मलाई मानमर्दन भयो, म राजीनामा दिन्छु, त्यसको समयले मूल्याङ्कन गर्छ, सरकारले दण्ड पाउँछ, के गर्छ, एउटा दृष्टि।
नैतिक कुरा त्यो
अब उहाँले त्यो पनि गर्नुभएको छैन। आम न्यायाधीशहरूलाई आह्वान गर्नुभएको छ कि सपना प्रधान मल्ल तिम्रो शीर्ष आसनमा छ, म तिमीहरूलाई यो निर्देश गर्छु कि तिमीहरू अब दुई तिहाईबाट नडराऊ, आजसम्म यो ज्ञान तिमीहरूलाई प्राप्त भएको थिएन, आजबाट यो ज्ञान प्राप्त गर र मैले निर्देशअनुसार, मैले दिएको निर्देशन अनुसार अब अदालत चलाऊ भन्ने जस्तो उहाँको दृष्टिकोण रह्यो। त्यो राजनीतिक व्यक्तिहरूको लागि सुहाउने दृष्टिकोण हो र प्रधान न्यायाधीशको आसनमा बसेको, कायम मुकायम प्रधान न्यायाधीशको आसनमा बसेको व्यक्तिलाई त कसरी शोभा दिन्छ र त्यसले। तसर्थ मैले भनेको उहाँलाई अहिले आजको दिनमा फर्केर हेर्दाखेरि पश्चाताप नै भएको हुनुपर्छ।
राजनीतिबाट झुक्किएर न्यायालयमा पुगेका थिएँ भन्ने चाहिँ उहाँ आफैले प्रमाणित गर्नुभयो होइन। यो जुन अभिव्यक्ति छ नि, भनेको राजनीति गर्ने नेताहरूले चाहिँ जसरी चाहिँ एकअर्काका विरुद्धमा कटाक्ष गर्दाखेरि जसरी प्रयोग गर्छन् शब्दहरू, ठ्याक्कै त्यस्तै देखियो।
उहाँको राजनीतिक दृष्टिकोण, कानुनी दृष्टिकोण, संवैधानिक दृष्टिकोण, न्यायिक दृष्टिकोणभन्दा झन् बढी बलियो राजनीतिक दृष्टिकोण छ भन्ने देखिन्छ कि किन योभन्दा अगाडि पनि धेरै प्रधान न्यायाधीशहरू हट्नु भएको छ। दीपकराज जोशीको हामीले दृष्टान्त देख्यौँ, अरू रोल क्रममा चढ्न नसक्नुभएका, यसै गरी राजनीतिक रूपमा कन्स्ट्रक्ट गरेर राखिएका प्रधान न्यायाधीशको रोल क्रम सर्वोच्च अदालत आउनबाट रोकिएका न्यायाधीशहरू पनि हुनुहुन्छ। तर उहाँहरूले आजसम्म त्यो राजनीतिक मोर्चाबाट ल आऊ उठ जाग भन्ने खालको दृष्टिकोण हामीले देखेनौँ। तसर्थ रूपमा सपना प्रधान मल्लसँग होला त्यो आवेगात्मक रूपमा आफैमाथि प्रहार अन्याय भयो भन्ने लाग्छ मान्छेलाई स्वाभाविक, तर त्यो पदीय हैसियतमा रहँदाखेरि त्यो शोभायमान हो भन्ने चाहिँ लाग्दैन।
यस्तो सर्वोच्चकै दृष्टान्तको म अर्को एउटा कुरा गरेँ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले त्यो बेलाको सरकार, जसको जुन सरकारको नेतृत्व सम्भवतः शेरबहादुर देउवाले गर्नुभएको थियो, त्यो सरकारमा घुसको रूपमा चाहिँ उहाँले एउटा आफन्तलाई चाहिँ मन्त्रीको रूपमा स्वीकार गर्नुभयो। अरू त्यस्ता त्यो लेनदेनका त व्यापकै थिए, त्यो आफ्नो ठाउँमा थियो, त्यसको पनि त कानुनी रूपमै च्यालेन्ज गर्ने ठाउँहरू थिए नि त। तर सर्वोच्च अदालतका न्यायाधीशहरू विद्यार्थी सङ्गठनले विश्वविद्यालयमा क्याम्पसमा चाहिँ जसरी चाहिँ हडताल गर्थे, आन्दोलन गर्थे, त्यस्तो अवस्थामा पुगे। भनेको सर्वोच्चभित्र समस्या छ भनेर विस्फोट त त्यही बेलामा भएको थियो होइन?
यहाँले कति राम्रो ठाउँमा प्रश्न गर्नुभएको छ भने यसले आज पक्ष र विपक्षमा नेपाल बार एसोसिएसन पनि विभाजित हुँदै गर्दा यहाँले सोधेको प्रश्न 108 दिनसम्म आन्दोलन गऱ्यौँ, त्यसको अग्रभागमा म आफै पनि सहभागी भएको थिएँ र हामीले म जस्ता अन्य कैयौँ साथीहरूले के अर्थमा त्यो आन्दोलनमा सहभागी हुनुभएको थियो भने अब नेपालको न्यायपालिकामा आमूल सुधार होला, सेवाग्राहीले महसुस हुने गरी अदालतको अनुभूति गर्न सकुन् भन्ने हाम्रो दृष्टिकोण थियो। तर त्यो त केही व्यक्तिहरूको सिन्डिकेट खडा गर्नको लागि, चोलेन्द्र शमशेरलाई हटाउनको लागि। चोलेन्द्र शमशेरले राम्रो काम गरेको मैले त भन्दै भन्दिनँ, उहाँले जे रूपमा न्यायालयलाई सञ्चालन गर्नुपर्थ्यो, उहाँ प्रधान न्यायाधीशको आसनमा बस्न मिल्ने व्यक्ति नै होइन, हामीले आन्दोलन नै गऱ्यौँ, उहाँ पुष्टि भयो। तर के चोलेन्द्र शमशेरले मात्रै यो नेपालको न्यायपालिका बिगारेको त होइन, कदापि होइन। त्यहाँ कर्मचारीको संयन्त्र छ, त्यहाँ न्यायाधीशको संयन्त्र छ, त्यहाँ बारको संयन्त्र छ, त्यहाँ बार बेन्च समन्वय समितिका संयन्त्रहरू जोडिएका छन्। के चोलेन्द्र शमशेर मात्रैले हो त? अदालत कस्तो भयो? चोलेन्द्र शमशेरलाई हटाइयो, हटाइसकेपछि फेरि केही व्यक्तिहरूको हालीमुहाली त्यहाँ चल्न थाल्यो, चल्न थालिसके जे रूपमा सुधार हुनुपर्ने हो त्यो रूपमा अदालत फर्केर आएको देखिएन। नदेखिसकेपछि प्रश्न त स्वाभाविक रूपमा उठ्छ।
एकदम
र अहिले यो बिन्दुमा हामी कसरी पुग्यौँ त? अहिले यो बिन्दुमा पुग्नुपर्ने कारण के हो त भन्दा 108 दिनको आन्दोलनको सही रूपमा विश्राम भएको रहेनछ। न्यायाधीश नै हडतालमा उत्रिने,
बेन्च बहिष्कार गरेर हिँडेको छ।
बेन्च बहिष्कार गरेर हिँड्ने, त्यति हिम्मत राखेको मान्छेले सामान्य आम सेवाग्राहीले कहाँ कहाँ अन्याय परेका छन् भनेर किन अहिलेसम्म अनुसन्धान नगरेको, किन त्यो समस्यालाई समाधान नगरेको गर्दा समस्या अदालतमा कहाँनिर देखियो भने बारहरूमा पनि संरचनामा गुट हुने, त्यसमा 8-10 जना प्रभावशाली व्यक्तिहरूको एउटा गुट हुने, अर्को अर्को गुट हुने, न्यायालयमा पनि गुट गुट हुने, एउटा गुटले अर्कोलाई सिद्धाउन लाग्ने, अर्को गुटले अर्कोलाई सिद्धाउन लाग्ने, यो चरित्र त अदालतमा धेरै लामो समयसम्म देखियो। यो विभक्त छ, विभक्त छ। यसले हेर्दाखेरि के देखियो भने न्यायपालिकामा एउटा आमूल रूपान्तरणको ठाउँ, जसरी राजनीतिमा एक प्रकारले देखियो नि होइन र, राजनीतिमा देखियो, अदालतमा भएको छैन, अदालतमा सुरुवात नै भएको छैन। अहिलेको 4
भनेको अदालतमा सुधारका निम्ति चाहिँ यो प्रस्थान बिन्दु बन्न सक्छ यो क्रमभङ्गता? के लाग्छ तपाईँलाई? अपेक्षा केही छ तपाईँको यसमा?
यसलाई यसरी अब शम्भु थापाको शब्द सापट्टि लिँदा सबै न्यायाधीश अब बल्ल वास्तविक न्यायाधीश हुने ठाउँमा पुग्नु भएको छ होइन। अब न्यायाधीशहरू साँच्चैकै न्यायाधीश भइदियो भने त अदालत अदालत जस्तो भइ नै हाल्छ। तर हामीले केनिर हेर्नु, कहाँनिरबाट हेर्नुपर्छ भने 4 नम्बरको न्यायाधीश नियुक्ति हुनुभयो, अदालत एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, न्यायाधीशहरू आउट हुनुहुन्छ, फेरि नयाँ न्यायाधीशहरूको नियुक्ति हुन्छ। अबको न्यायाधीश नियुक्तिको प्रक्रियाहरू कसरी जान्छन्, कस्ता व्यक्तिहरू नियुक्ति हुन्छन् र हामीले जे गुनासाका पोकाहरू राखेका छौँ नि 108 दिनको आन्दोलनदेखि लगायतका ती गुनासाका पोकाहरू कसरी खुल्छन् र कसरी त्यसको समस्या समाधान हुन्छ। आज यसरी भन्न सकिँदैन कि मनोज शर्मा त्यहाँ नियुक्त हुँदा बित्तिकै छुमन्तरको जादु हो र अदालत सुध्रियो, यो भन्न कर्तव्य सक्दै सकिँदैन। तर उहाँलाई खबरदारी गर्ने हो भने खबरदारी गरेर सरकारले न्यायपालिका सुधारको लागि बजेट लगाएका केस पूर्वाधारहरू चाहिने हो, त्यसलाई सहयोग गर्यो भने यो एउटा ऐतिहासिक पोइन्ट हो। यस अर्थमा हो यहाँले भनेको प्रश्नमा उत्तर पनि छ कि प्रस्थान बिन्दु बन्न पनि सक्छ। यसकारण कि अब कति सालसम्मको प्रधान न्यायाधीश को हुने भन्ने पनि व्यवस्था रहेन, कसको शासन रहने भन्ने पनि रहेन, न्यायिक सम्पादनको काम अगाडि बढ्ने भएको कारणले यो एउटा पोइन्ट त अवश्य पनि हुनसक्छ।
थप न्यायाधीशहरू स्वतन्त्र भए यसको अर्थ होइन, त्यसरी बुझ्न मिल्छ। जस्तो कल्याण श्रेष्ठको त मैले टिप्पणी सुनेको छैन, तर सोसियल मिडियामा भन्दाखेरि चाहिँ सपना प्रधान मल्ललाई चाहिँ कल्याण श्रेष्ठ र सुशीला कार्कीको चाहिँ उहाँले चाहिँ त्यहाँ स्थापित गर्न खोजेको पात्र हो भनेर जसरी चित्रित गर्न खोजिएको छ र सुशीला कार्कीले त आफू पूर्व प्रधान न्यायाधीश पनि थिए भन्ने समेत बिर्सेर चाहिँ तपाईँको संवैधानिक परिषदको निर्णयमाथि चाहिँ टिप्पणी गर्नुभएको छ उहाँले। भनेको विगतमा चाहिँ म फेरि यसरी प्रधान न्यायाधीश हुनुपर्छ भोलि, मेरो रोल क्रममा यो छ, मैले चाहिँ अहिलेको प्रधान न्यायाधीशलाई यसरी सहयोग गरिनँ भनेदेखि, उहाँले भनेको कुरा मानिनँ भनेदेखि, उहाँको आँखा सन्काइको कुरा मैले बुझिनँ भनेदेखि चाहिँ म समस्यामा पर्न सक्छु भन्ने खालको मनोवैज्ञानिक दबाब लिएर चाहिँ तपाईँको चाहिँ न्याय निसाफ गर्ने परिस्थिति रहेछ अदालतमा भन्ने खालको त देखियो होइन?
यो त हो, अघि यहाँले सोधेको प्रश्नलाई कसरी हेरौँ भने हामीले अदालतमा गुटै गुट छ भन्ने कुरा त देखियो नै।
हजुर,
चोलेन्द्र शमशेरको गुटले नजितेको कारणले अर्को गुटले जितेको हो। उहाँलाई बेन्च बहिष्कार, यो तहको 108 दिनसम्म 12 बेन्च मिलेर हामीले आन्दोलन गऱ्यौँ भनेको चोलेन्द्रको गुट कमजोर भएको हो भन्ने त पुष्टि त्यसले गर्यो।
एकदमै
गर्दा अदालतमा यो गुट छ, ध्रुवीकरण छ, शक्तिहरूको टकराव छ, राजनीतिक दलहरूको सिधै सिधै स्वार्थको पात्रहरू त्यहाँ तोकिएको छन्। किनभने त्यहाँ नभए न्यायाधीश नियुक्ति हुँदै गर्दाखेरि 93 साल 94 सालसम्म यो भन्ने हामीले सिर्जना गऱ्यौँ नि। गर्दा यसको निर्मम समीक्षा त हुनुपर्छ, गुटै गुट छ। यहाँले राख्नुभएको प्रश्नमा त्यो सुशीला कार्कीले जे दृष्टिकोण बाहिर राख्नुभयो नि, उहाँ त्यो पदमा कसरी पुग्नु हो भन्ने ठाउँमा उहाँले प्रयोग गरेका शब्दावली हेर्दा त्यो आवेगात्मक रूपमा प्रस्तुत उहाँले अब यो समयले सबैको मूल्याङ्कन गर्छ।
आफैमाथि निकै ठुलो प्रश्न लगाउनु भयो उहाँले।
सुशीला कार्की कसरी प्रधान न्यायाधीश, कसरी प्रधानमन्त्री हुनुभयो होला, यसको संक्षिप्त टिप्पणी त्यति नै गरौँ। अदालत त शक्ति केन्द्रहरूको अखडा छ, त्यो अखाडा कसरी भत्किन्छ, कसरी सुधारको हुन्छ हेर्नै पर्नेछ।
कपिल सर, म यसमा अलिकति जोड्न चाहेँ मात्रै। जस्तो विगतमा चाहिँ भोलि कुनै मुद्दाको पेशी छ भनेदेखि चाहिँ आजै दलका नेताहरूले मेरो कुरा भइसकेको छ, भोलि यस्तो हुन्छ आदेश भन्नेसम्मका पूर्व प्रधानमन्त्री भइसकेका मान्छेहरूले पनि त्यस्तो खालको टिप्पणी गर्ने, भोलि त्यही अनुसारको आदेश आउने अदालतबाट भनेको यस्तो धेरै देखियो। र कुन न्यायाधीशको बेन्चमा चाहिँ मुद्दा परेको छ भन्ने आधारमा नागरिकहरूले नै तपाईँको चाहिँ आज फलानुको बेन्चमा छ, फलानुले जितिहाल्छ भनेर चाहिँ त्यति सामान्य ढङ्गले चाहिँ आकलन गर्न सक्ने परिस्थिति त आखिर त्यही न्यायालयले नै तयार गरेको हो।
विगतमा जस्तो राजनीतिक पार्टीका नेताहरूले, यहाँले अघि नै भन्नुभयो, सर्वोच्चमा चाहिँ कुल सङ्ख्या जति हो चाहिने त्यो अनुसारको न्यायाधीश नियुक्ति गर्नु भने त कसैको चासो देखिएन। भनेको उहाँहरूको कोटाको मान्छे उहाँहरूका लागि चाहिँ पैसा दिने होला, उहाँहरूका लागि चाहिँ भोलि के गरिदिन्छु भन्ने होला, त्यस्ता कबुलनामा गर्ने बाहेकको मान्छेलाई त फेरि कम्पिटिसनै गराएर वा स्वच्छ ढङ्गले ल्याउने खालको कुरामा पनि त तदारुकता त देखिएन। भनेपछि आफ्नो मान्छे भर्ना गर्न पाउँदाखेरि मात्रै सर्वोच्चमा भर्ना गर्ने काम गर्नुभएको छ उहाँहरूले। यो राजनीतिक दलसँगको जुन खालको न्यायालयको नेक्सस थियो, यो चाहिँ अब तोडियो भनेर हामीले बुझ्दा मिल्छ?
तोडियो भनेर हामीले बुझ्न मिल्दैन। किन मिल्दैन भने कानुनको संरचना पनि राजनीतिसँग जोडिएको हुन्छ। संवैधानिक परिषद सबै राजनीतिक व्यक्तिहरूकै बाहुल्यता भएको परिषद भयो, संवैधानिक परिषद भयो, संविधानकै एउटा अङ्ग भयो। त्यहाँ रहेका व्यक्तिहरू राजनीतिक भएको कारणबाट राजनीतिक दृष्टिकोण त त्यहाँ बोक्ने भयो। गर्दा अदालत पनि राजनीतिभन्दा बाहिर छैन, राज्यका अङ्गहरू राजनीतिभन्दा बाहिर छैन। मात्रै अब हामीले कसरी बुझ्नुपर्ने भयो यो विषयलाई भने अहिलेको वर्तमान सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तीनवटा कुरा बडा गर्वका साथ भनिरहेको छ। हामीले विश्वविद्यालयहरूमा राजनीतिक विद्यार्थी सङ्गठनहरू बनाउँदैनौँ, कर्मचारीहरूमा राजनीतिक कर्मचारी सङ्गठनहरू खडा गर्दैनौँ, त्यसै गरी न्यायालयमा लगायत राजदूतहरू लगायत राजनीतिक भर्ती केन्द्रको अखडा बनाउँदैनौँ भनेको छ। यो त अहिले भनेको विषय छ। गर्दा यसका नियुक्तिका प्रक्रियाहरू पारदर्शी रूपमा आएर गए। उच्च अदालतमा काबिल मानिएका मुख्य न्यायाधीशहरू सर्वोच्च अदालतमा छिर्दै गए, रोल क्रममा उनीहरू नै प्रधान न्यायाधीशको आसनमा बस्ने गरेको त्यहाँ व्यवस्था देखिँदै गयो भने राजनीति त छ, तर त्यो सिफ्ट हुने भयो र त्यसले एउटा सुधारको बाटो देखाउने ठाउँमा रह्यो।
हिजोको नेक्सस सिफ्ट मात्रै हुने भयो त्यो हुँदाखेरि।
तर राजनीतिबाट कम्प्लिट रूपमा डिट्याच त हुनै पनि सक्दैन, हुन पनि सक्दैन। हाम्रो समग्र राज्य भनेकै राजनीतिकै एउटा युनिट न हो, राजनीतिकै रूपमा सञ्चालन हुने भएको कारणले सुधारको सङ्केत व्यापक देखिएको छ, व्यापक देखिएको छ। मात्रै प्रश्न कहाँनिर उठेको हो भने सपना प्रधान मल्ललाई नहुँदै गर्दा 4 नम्बरको न्यायाधीशलाई बनाउँदै गर्दा 4 नम्बरमा विलक्षण प्रतिभा के के हो त भन्ने प्रश्नको अहिले व्यापकता हो। सपना प्रधान मल्ल नहुँदैमा आकाश खस्ने पनि होइन र 4 नम्बर हुँदैमा आकाश खस्ने पनि होइन। तर विरोधका स्वरहरू कहाँनिर गएर ठोक्किन्छन् भने 4 नम्बरले न्याय सम्पादन गरेको कुराहरूले, व्यक्तित्वले उहाँभन्दा सपना हो कि भनेर विरोधको स्वर उठाउन खोजिएको हो। तर संवैधानिक र कानुनी रूपमा त यो कहीँबाट पनि मिल्ने विषय रहेन।
यो रोल नम्बर संवैधानिक परिषदले गर्छ, न्याय परिषदले गर्छ, प्रधान न्यायाधीशले आफै गर्नुहुन्छ वा चाहिँ त्यो फुल कोर्टले गर्छ?
हो, यहाँले कस्तो महत्त्वपूर्ण, आम जनताहरूलाई त यसको बारेमा कम जानकारी रहनु स्वाभाविक हो, कानुनको विधि प्रक्रियाको बारेमा थाहा हुँदैन। रोल नम्बर कसरी निर्धारण हुन्छ? सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गरिन्छ। न्यायाधीश नियुक्ति गर्ने सन्दर्भमा उच्च अदालतका न्यायाधीशबाट, कानुन व्यवसायीहरूबाट न्यायाधीश नियुक्ति गर्ने परम्परा छ। न्यायाधीश नियुक्ति गर्दा न्याय परिषदको संरचनामा त राजनीतिक शक्ति हावी छ। राजनीतिक शक्तिहरूले के गर्ने भयो भने एकछिनलाई मानिलिउँ, माधव तिवारी उच्च अदालतको न्यायाधीश हुनुहुन्छ, त्यहाँको मुख्य न्यायाधीश हुनुहुन्छ, कपिल ढकाल कानुन व्यवसायी छ। अब दुईजनालाई नियुक्ति गर्नु पर्यो। नियुक्त गर्ने बेलामा माधव तिवारीलाई एक रोल नम्बर हुने गरी नियुक्ति गरिदिए पो माधव तिवारीको भनेको उच्च अदालत क्याडर जजहरूले गएर प्रधान न्यायाधीश बन्न पाउने अवस्था हुने भयो। नियुक्ति गर्ने बेलामा नै माधव तिवारीलाई 2 नम्बर रोल नम्बर दिने र कपिल ढकाललाई 1 नम्बर दिइसकेपछि त यो निर्धारण त फेरि राजनीतिक शक्तिले गरेको हो नि। गर्दा अहिले लडाइँ कहाँनिर भइरहेछ भने त्यो व्यक्तिहरूको रोल नम्बर निर्धारण जसरी गरिन्छ नि त्यसको बारेमा प्रश्नहरू उठिरहेका छैनन्। कसरी 1 2 3 4 5 6 7 हुँदै गए भन्ने सन्दर्भमा छैनन्। प्रश्न कहाँ मात्रै विवाद झिकिएको छ भने 1 किन भएन, 4 किन भयो भनिएको छ। र अहिलेको सरकारको अप्रोच, उसले कार्य सम्पादन हेरे, मुद्दा फर्स्यौट भएको हेरे भनिरहेको छ नि, गर्दा कहीँ न कहीँ अब मेरिट बेसिसलाई प्राथमिकमा राख्नु पर्यो भने सरकारको एउटा दृष्टिकोण हो। गर्दा यहाँले सोधेको सिधा प्रश्नको सिधा जवाफ भनेको रोल नम्बर निर्धारण गर्ने भनेको न्याय परिषद, न्याय परिषदको संरचना, त्यहाँ न्याय परिषदमा कसले चलाउँछ? प्रधान न्यायाधीशले। प्रधान न्यायाधीश को हुन्छ? राजनीतिक दलहरूले रोल क्रममा राखेको व्यक्ति। त्यो व्यक्तिले फेरि नयाँ प्रधान न्यायाधीश कसलाई बनाउँछ? राजनीतिकै दलहरूले चाहेको, आफूले चाहेको व्यक्तिलाई रोल क्रममा राख्ने भएको कारणबाट। यो त राजनीतिक कन्स्ट्रक्ट हो। हेर्नुहोस्, यो 2 4 5 रोल नम्बर 1 2 3 भन्ने सबै राजनीतिक शक्तिले स्थापित गरिदिएको मानक हो। यो स्वर्गलोकबाट झरेको 1 2 3 4 चाहिँ होइन। राजनीतिक शक्तिले निर्धारण गरेको मानक भएको कारणबाट यसलाई नयाँ शक्तिले आफू अनुकूलको फेरि बनाउन खोज्नुलाई त अन्यथा के मान्न सकिन्छ र?
भनेपछि सर्वोच्चको जो नेतृत्वमा हुनुहुन्छ प्रधान न्यायाधीश, उहाँले आफ्नो पालामा न्यायाधीशहरू नियुक्ति गर्दाखेरि आफ्नो कार्यकालमा न्यायाधीशहरूको नियुक्ति हुने बेलामा त्यही बेलाको सत्तासँग सौदाबाजी गरेर नै रोल नम्बर निर्धारण गर्ने परिस्थिति रहेछ विगतको।
यो त खुल्लम खुल्ला आजसम्म देखिएको। एकछिनलाई मानौँ न, कपिल ढकाललाई कसैले प्रधान न्यायाधीश आज बनायो, मलाई कुनै राजनीतिक शक्तिले बनायो भने अब मलाई त राजनीतिक शक्तिसँग त एउटा सौदाबाजी त छ नि।
छ।
मैले के भन्छु, ठिक छ मलाई बनाउनुहोस्, मैले पनि पछि रोल क्रम मिलाएर तपाईँहरूले भनेको मान्छेलाई फेरि यहाँ ल्याएर रोल क्रममा म राख्छु भनेर म त बाँधिदिएको छु त्यो सम्झौताले गर्दा। अहिलेसम्म भएको चाहिँ यही हो अदालतमा।
यो एउटा टिप्पणी देख्दै थिएँ मैले, नेकपा एमालेको नेता विष्णु रिजालले लेख्नु भएको जस्तो लाग्छ फेसबुकमा, सर्वोच्चमा चाहिँ कानुन व्यवसायीलाई सिधै न्यायाधीश नियुक्ति गर्नु नै गलत छ, यो प्रावधान चाहिँ हटाउनुपर्छ भनेर उहाँले चाहिँ टिप्पणी गर्नुभएको थियो। भनेको यही प्रकरणमा अरू खालकोमा असन्तुष्टि जनाउनुभन्दा उहाँले रचनात्मक हिसाबले चाहिँ सुझाव दिन चाहनु भएको थियो, सायद उहाँले त्यस्तो टिप्पणी गर्नुभएको थियो। त्यो आवश्यक हो।
विष्णु रिजालजीले जुन कुरा लेख्नु भएको छ त्यो कुरा मैले पनि हेरेको थिएँ। उहाँले जुन कुरालाई इसारा गर्नुभएको छ त्यसको एउटा राजनीतिक दलको नेकपा एमालेको नेतृत्व तहमै एक प्रकारको केन्द्रीय नेताको हैसियतमा रहेको कारणले उहाँको स्वीकारोक्ति हो भनेर बुझ्नु पर्यो।
एकदमै प्रधानमन्त्रीको सल्लाहकार समेत भइसक्नु भएको मान्छे हो उहाँ।
हो, नेकपा एमाले पहिला पनि बाहिरबाट मान्छे च्याप्प टिप्ने प्रधान न्यायाधीशको रोल क्रममा राख्ने हुँदाखेरि न्यायालय बिग्रियो। अब हामीले पनि आत्मसमीक्षा गरौँ, पार्टीहरूले नि आत्मसमीक्षा गरौँ र अलि न्यायिक चरित्र बोकेको व्यक्तिहरू फिल्टर हुँदै हुँदै आउने व्यवस्था गरौँ। कानुन व्यवसायलाई सिधै प्रधान न्यायाधीशको रोल क्रममा राख्दाखेरि आजको दिनको समस्या सिर्जना भएको हो भने त्यो व्यक्तिगत रूपमा देख्दा उहाँको देखिन्छ, तर मलाई लाग्छ कि सबै पार्टीहरूले त्यो रियलाइजेसन गर्नुभएको होला। र यसरी पनि हेर्ने हो भने आजको जुन रोल नम्बर यहाँले योभन्दा अगाडिको प्रश्न राख्नुभएको थियो रोल नम्बर निर्धारण भन्ने, विष्णुजीले लेखेको विषयले पनि के देख्छ भने रोल नम्बर निर्धारण एमाले गरिदिएको हो, नेपाली कङ्ग्रेसले गरिदिएको हो, तत्कालीन माओवादीले गरिदिएको हो, ती कुरा राजनीतिक शक्तिको आडमा भएका हुन् भन्ने देखाउँछ।
अहिलेको सरकारले यो जसरी गर्न खोजेको छ, यसो हेर्दाखेरि सुधारै गर्न खोजेको जस्तो पनि देखियो होइन। त्यसो हुँदाखेरि यो हामीले जुन जे समीक्षा गरिराखेका छौँ विकृतिको, न्यायालयभित्रमा जुन खालको व्यथिति थियो त्यो व्यथितिहरूलाई चाहिँ अब काहीँ न काहीँबाट क्रमभङ्गता गरेर त सुरु त गर्नु पर्यो। यसलाई सकारात्मक रूपमा हेर्दाखेरि उहाँहरूले राम्रै आशयले चाहिँ उहाँहरूको इन्टेन्सन त उहाँहरूलाई नै थाहा होला, किन उहाँहरूले प्रशासनसँग केही पनि भन्नुभएको छैन। जस्तो सपना प्रधान मल्लकै विषयलाई लिएर पनि हाम्रो दैनिकीमा पनि एउटा समाचार आएको थियो, पछिल्लो समय सरकारले चाहिँ एउटा बिचौलिया जसले विगतमा चाहिँ सत्ता नै उलटफेर गर्थे दीपक भट्ट, उहाँको सम्पत्ति छानबिनको विषयलाई लिएर सम्पत्ति शुद्धिकरण विभागले उहाँलाई पक्राउ गरेर जसरी लिएको छ, धितोपत्र कानुनअनुसार अरू धेरै खालको अनुसन्धान गरिरहेको छ र उहाँको विवादित कम्पनीमा तपाईँको चाहिँ माइक्रो इन्सुरेन्समा चाहिँ कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लको बुहारीको नाउँमा समेत दुईवटा कम्पनीमा चाहिँ 10-10 हजार किता चाहिँ सेयर चाहिँ पुगेको पाइएको थियो। भनेको उहाँले चाहिँ त्यो बेला जसरी चाहिँ आफ्नो साम्राज्य विस्तार गर्नुभएको थियो, पत्रकारहरूलाई श्रीमतीका नाउँमा, न्यायालय वा सरकारी कर्मचारीकालाई पनि घर परिवारका सदस्यका नाउँमा सेयर दिने र टोटल संयन्त्रलाई चाहिँ कब्जा गरेर जसरी चाहिँ उहाँले सत्ता चलाइराख्नु भएको थियो, त्यो विषयमा अनुसन्धान चलिराखेको र त्यसमा संलग्न भएका केही संस्थाका विषयमा चाहिँ 8वटा संस्थाको सम्पत्ति शुद्धिकरण विभागले चाहिँ एउटा विज्ञप्ति नै निकालेर चाहिँ हामीले चाहिँ यो संस्थाको चाहिँ सम्पूर्ण संस्थापकहरूको सेयर चाहिँ छानबिन गरिराखेका छौँ, उहाँहरूको सम्पत्ति विवरण पनि हेरिराखेका छौँ भनेर जसरी सूचना पनि आइरहेको थियो। यो विषय पनि एउटा हो, सपना प्रधान मल्ललाई चाहिँ प्रधान न्यायाधीश चाहिँ स्वीकार्न नसक्ने कारण सरकारले भन्ने पनि काहीँ कतै सुनिन्छ फेरि होइन।
तर त्यो कुरा बाहिर बोल्न सकेको चाहिँ देखिएन। उही त्यो मुद्दा फर्च्युटको विषयलाई मात्रै अगाडि लिएर आएर राखेको देखियो। फेरि
यहाँले इङ्गित गर्नुभएको केही न केही कुरा सरकारसँग रहँदै गर्दा सरकारका अनुसन्धानका निकायहरूले प्रधानमन्त्रीलाई रिपोर्टिङ गरेको हुनुपर्छ, एउटा हामीले त्यसरी अनुमान गर्न मिल्छ त्यस विषयमा।
किन परिवारको हिसाबमा त उहाँ पनि अनुसन्धानको प्रक्रियामा परिसक्नु भएको थियो नि त।
त्यो विषयले कता न कता त्यसमा सङ्केत गर्छ। दोस्रो अर्को महत्त्वपूर्ण विषय सपना प्रधान मल्ललाई नै प्रधान न्यायाधीश बनाउनु पर्छ भनेर जे जसरी मिडियाहरूमा, मिडिया हाउसहरूमा, मेन स्ट्रिम मिडिया भनेका मिडियाहरूमा सपना प्रधान मल्लको बारेमा जबरजस्ती लबिङ भएको पनि देखियो। त्यो लबिङ स्वतःस्फूर्त थियो अथवा सपना प्रधान मल्लको त्यसमा केही स्वार्थहरू गाँसिएको थियो, त्यो कुरालाई पनि सरकारले कहीँ न कहीँ मसिनो गरी हेरेको हुनुपर्छ भन्ने म ठान्छु। यदि सरकारले त्यसलाई मसिनो गरी नहेरेको भए उहाँको नियुक्ति हुन पनि सक्थ्यो होला। मलाई कसरी यो विषयलाई हेर्नु पर्छ भन्ने लाग्छ भने जो व्यक्ति प्रधान न्यायाधीश नहुँदै अत्यधिक बढी मिडिया ट्रायल गर्छ, भोलि बिहान उसले सरकारसँग कस्तो दृष्टिकोण राख्छ त यो परिवर्तनलाई? सरकार त एउटा अस्थायी प्रकृति हो। यो परिवर्तन जेनजी आन्दोलन पछिको परिवर्तन, यसले सुशासन खोजेको छ। यहाँले इङ्गित गर्नुभएको कुराहरू जहाँ भ्रष्टाचारका ठुला मुद्दाहरू जोडिएका होलान्, ती व्यक्तिहरू जोडिएको होलान्, अहिलेको सरकारले हेर्न खोजेको त्यसमा कस्तो दृष्टिकोण राख्छ, सहयोग हुन्छ कि हुँदैन? त्यो सरकारलाई सहयोग होइन, कानुन र संविधानप्रति वफादारी रूपमा पूर्ण साँच्चैको न्यायाधीश हुने हो कि नहुने हो भन्ने रूपमा।
यस।
अहिले त दुई प्रकारका न्यायाधीश देखियो, एउटा साँच्चैको न्यायाधीश, एउटा न्यायाधीश हुन खोजेको न्यायाधीश भन्ने खालको अप्रोच देखिसकेपछि त्यो विषयले पनि कहीँ न कहीँ घर त गरेकै होला। त्यो एउटा स्वाभाविक अनुमान मिडियामा आइसकेको विषय, अनुसन्धानको एकजना व्यक्ति पक्राउनै परिसकेको विषय भएको कारणले कहीँ न कहीँ त्यसले पनि केही प्रभाव पारेको होला भनेर अनुमान गर्न सकिन्छ।
म एउटा दृष्टान्त राख्न चाहेँ यहाँसँग कि म कानुन त धेरै जान्दिनँ, यद्यपि मैले जानेको छैन भन्न पाउँदिनँ। उच्च अदालत पाटनले जस्तो लाग्छ तत्कालीन काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन्द्र शाहले चाहिँ काठमाडौँमा पार्किङको विषयलाई व्यवस्थित गर्नका लागि चाहिँ व्यावसायिक भवनहरूले चाहिँ पार्किङ चाहिँ आफ्नो घरमा व्यवसाय गर्नेहरूका लागि चाहिँ सम्बन्धित घरमै पार्किङको व्यवस्था गर्नुपर्छ भन्ने हिसाबले चाहिँ फोर्सफुल्ली काम गराउनु भयो। व्यवसायीहरू जसले पार्किङको व्यवसाय गर्थे उनीहरूले चाहिँ मुद्दा लिएर गए उच्च अदालत पाटनमा। त्यो मुद्दामा उच्च अदालतले व्यवसायीको पक्षमा, जसले पार्किङको व्यवसाय गर्थे उनीहरूको पक्षमा आदेश दिएर पठाइदियो। अनि जो जसले पार्किङ सञ्चालन गर्थे हाम्रो यस्तै फ्लेक्स जस्तो बनाएर चाहिँ उनीहरूले चाहिँ त्यो गेटमै त्यो अदालतको आदेश चाहिँ त्यहाँ राखेको देखिन्थ्यो। सामान्यतया कसैले व्यावसायिक प्रयोजनका निम्ति घर बनाउँदैछ भनेदेखि उसले त्यहाँ त्यो नक्सा पास गर्ने बेलामा नै यहाँ चाहिँ पार्किङ हुन्छ के हुन्छ सबै कुरा उल्लेख गरेको हुन्छ, कबुल गरेर गरेको हुन्छ। त्यस्तो कुरा चाहिँ त्यो नजरअन्दाज गरेर न्यायालयले चाहिँ सिधै तिमीहरूले चाहिँ पैसा उठाएर खाऊ भनेर चाहिँ आदेश दियो। ती आदेश चाहिँ टाँसेर उनीहरूले खुलम खुल्ला चाहिँ गरे। त्यसमा फेरि दोस्रोचोटि च्यालेन्ज गर्नका लागि कोही त गएन। यद्यपि भोलिका दिनसम्म यसको नजिर त पक्कै पनि रहिरहेको छ होइन। भनेको हाम्रो न्यायालय किन यस्तो दूषित देखिन्छ भनेको हामी जस्ता, मैले अघि नै सुरुमै भने म कानुन धेरै जान्दिनँ भनेर, हामीले धेरै नै कानुन नजानेको जस्तो फिल गर्ने नागरिकहरूले पनि झ्याप्पै पहिलो दृष्टिमै यो चाहिँ केही खाएरै गर्यो कि भने जस्तो काम किन गर्छन् न्यायाधीशहरू?
यहाँले सोधेको प्रश्न निकै महत्त्वको प्रश्न हो। यस अर्थमा हामीले यसलाई कसरी हेर्नुपर्छ भने राजनीतिलाई नीतिको राजा भनियो, त्यसै भनिएको होइन रहेछ। त्यो राजनीति गर्ने व्यक्तिले न्यायालय पनि चलाउँछ, व्यवस्थापिका पनि चलाउँछ, कार्यपालिका पनि चलाउँछ, होइन? योभन्दा अगाडि सरकार प्रमुखहरू जो जो भए हामीले एकचोटि फर्केर हेरौँ। गिरिजाप्रसाद कोइराला हुँदा पनि भ्रष्टाचारीहरूलाई स्वर्ग, मनमोहन सरकार हुँदा फरक आम जनताले अनुभूत गरे। सुशील कोइरालालाई कसैले पनि भ्रष्टाचारी भनेन, कृष्णप्रसाद भट्टराईलाई कसैले पनि भ्रष्टाचारी भनेन। पछिल्लो समय देखिएका गिरिजाप्रसाद कोइरालाले भ्रष्टाचार विरुद्धमा ठोस काम नगरेको, शेरबहादुर देउवामा त्यो प्रश्न रह्यो कि ठोस काम नगरेको, जसले यति परिवर्तनको लागि दसौँ हजार व्यक्तिहरूको बलिदान दियो, अङ्गभङ्ग भयो, तिनै व्यक्तिहरू सत्तामा पुगेपछि सुन र नुनमा उनीहरूको लगानी देखिने, माओवादीहरू त्यहाँबाट सङ्गठन नै खारेजीको चरणमा किन गयो त मान्छेहरूले गर्दा भ्रष्टाचार विरुद्धमा ठोस कदम उनीहरूले पनि चालेन। केपी शर्मा ओलीकोमा आउँदा त एउटा विश्वको अर्को आश्चर्य हो कि भ्रष्टाचारको ग्राफ बढेको बढै गर्ने, प्रधानमन्त्री कार्यालय लगायतको सम्पूर्ण कार्यालयमा म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भनेर टाँस्ने, यस्तो कहीँ पनि हुन सक्दैन। जुन देशको प्रधानमन्त्री खरो रूपमा लाग्छ त्यसमा सुधारको सङ्केतहरू देखिन्छ। अब यहाँले सोध्नु भएको प्रश्नलाई मैले जोड्न चाहन्छु, अहिलेको सरकारको प्रधानमन्त्री भोलि बिहान बालेन्द्र शाह पनि बिग्रिन सक्छन् नि। हामीले कसैको श्रीकृष्ण भगवान होइन बालेन्द्र शाह पनि, जसको कुनै खोट नहोस्, बिग्रिन सक्छन्। तर आजको दिनसम्म हामीले हेर्दाखेरि उनले महानगरमा यदि तलमाथि गरेको भए राज्य संयन्त्र त विपक्षी दलहरूको ठाउँमा थियो, छोड्थ्यो होला त।
केपी शर्मा ओलीले अख्तियार प्रमुख प्रेमकुमार राईलाई चाहिँ निवासमै बोलाएर तत्काल मुद्दा हाल्नु भनेर आदेशै दिनुभयो। बोलचालै बन्द भयो अख्तियार प्रमुख र प्रधानमन्त्रीको, प्रधानमन्त्री अख्तियारको वार्षिक उत्सव बहिष्कार गर्नुभयो।
प्रधानमन्त्री सामान्य हिसाब आउँदाखेरि दुईजना मन्त्रीहरू चयनित भएका छन्। सुदन गुरुङको पहिला लाभको पदमा पुगेको सार्वजनिक कर्मचारी पनि होइन, नेता पनि होइन, केही हैसियतै थाहा नभएको व्यक्ति हो नि त। ऊ व्यक्तिको पहिला मन्त्री हुनुभन्दा पहिलाको रेकर्डको हिसाबले उसले पनि हात धुनु पर्यो। दीपक शाहको श्रीमतीलाई जागिर खुवायो भन्ने हिसाबले हात धुनु पर्यो भन्दा यदि प्रधानमन्त्रीले सुशासन ल्याउन खोजेको हो भने त हरेक अङ्गहरू डराउँदो रहेछ नि।
यस,
न्यायालय पनि यही हो। जब प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई बोलाएर तपाईँले यति करोड हान्नुहोस्, मेरो साथीहरूलाई नि यति करोड मिलाइदिनुहोस् भनेर डिल गर्छ, त्यो देशमा न्यायालय पनि सुधारिँदैन। भएको त्यही हो। राजनीतिक शक्तिहरूको भ्रष्टाचारको साक्षी
न्यायालय भयो,
न्यायालय बस्नुपर्ने अवस्था आयो, त्यति बेला न्यायमा विचलन भएको के शम्भु थापाले भनेको त स्वाभाविक छ, साँच्चैको न्यायाधीश नबनेको। किन नबनेको भन्दा राजनीतिक नेतृत्व खराब छ, न्यायालयले मात्रै गरेर सकेन। जब मूल नै दूषित छ भने न्यायालय मात्रै उफ्रेर हुने भन्ने उहाँहरू पनि जोडजामतिर लाग्नुभयो। त्यही भएर अहिलेसम्म कोही पनि न्यायाधीशको सम्पत्ति सार्वजनिकरण पनि हुँदैन, छानबिन पनि हुँदैन। यता नेताहरूले विदेश विदेशसम्म लगानी गर्ने अनि न्यायालयमा पनि कहाँसम्म पुग्यो भने चोलेन्द्र शमशेर प्रकरणसम्म आइपुग्दाखेरि त अब मन्त्री कतिवटा दिन्छस् मलाई भनेर प्रधान न्यायाधीशले बार्गेनिङ गर्ने अवस्थासम्म, एक प्रकारले भन्ने हो भने यो क्यान्सर लागेर अन्तिम स्टेजमा पुगे जस्तो ठाउँमा हामी थियौँ। अब यो राजनीतिक शक्तिले परिवर्तन गराउन खोज्दैछ, न्यायालय पनि सुधार होला कि
क्यान्सरलाई किमो दिए जस्तो हुने भयो, राम्रो भयो भने।
सुधार होला कि यसलाई पर्खर हेरेर त गर्नै पर्छ।
हामी यो न्यायालयको विकृतिका विषयमा यसरी कुराकानी गरिराख्दाखेरि राजनीतिक रूपमा चाहिँ अलि राम्रो प्रतिबद्धता, उच्च खालको आचरण, इमान्दारिता देखाउँदाखेरि सम्भव छ भन्ने कुरा हामीले जसरी गरिराखेका छौँ। विगतमा तपाईँको भ्रष्टाचार निवारण ऐन 2059 जस्तो लाग्छ मलाई, उक्त ऐनको त्यो दफावार छलफलमा सक्रिय सहभागिता जनाएका मान्छेहरू, नेताहरू गोविन्दराज जोशी, खुमबहादुर खड्का, जयप्रकाश गुप्ता त तपाईँको मन्त्री हुँदाहुँदै जेल जानुभयो। जसले कानुन निर्माणमा सक्रिय सहभागिता जनाउनु भयो उहाँहरूले साँच्ची नै तपाईँको चाहिँ भित्र चाहिँ सकारात्मक उद्देश्य बोकेरै नै त्यो कानुन बनाउनु भएको थियो कि भोलि हामीलाई पनि यस्तो पर्न सक्छ भन्ने सुरुमै सोच्या भए त त्यतातिर त उहाँहरूले त सुरुमै लाग्नुहुन्थ्यो होला सायद काट्नलाई। जस्तो कि पछिल्लो समय हाम्रो नयाँ संविधान आउने बेलामा अख्तियारले अनुचित कार्य हेर्न हुन्न भनेर एकजना पूर्व वरिष्ठ अधिवक्ता समेत रहनुभएको पूर्व सांसद राधेश्याम अधिकारीले जुन खालको नेतृत्व गरेर त्यो हटाइदिने नै भयो होइन, एउटाले लबिङ गरेर गर्दाखेरि त सक्ने रहेछ नि त। भनेको त्यो बेलामा कानुन निर्माण गर्दाखेरि जसरी नेताहरूले सहभागिता जनाएका थिए, जो त्यो प्रक्रियामा थिए ती आफै भ्रष्टाचारी ठहर भएर आज कोही त स्वर्गीय भइसके, कोही भ्रष्टाचारी नै भएर बसिराखेका छन् समाजमा कि पाँचजनाका अगाडि पनि अनुहार देखाउन उहाँहरूलाई लाज छ। भनेको पछिल्लो समय चाहिँ नीतिगत रूपमा नै भ्रष्टाचार गर्ने प्रवृत्ति चाहिँ एकदम धेरै बढ्दो गयो, एकदमै डरलाग्दो ढङ्गले गयो। र त्यसमा चाहिँ न सञ्चारकर्मले न न्यायालयले खास खबरदारी र बोलेको जस्तो देखिएन। अब यस्तो नीतिगत भ्रष्टाचारका विरुद्धमा बोल्न चाहनेहरूका लागि चाहिँ यो एउटा अवसर पनि हो सायद, किन सरकारले एउटा जसरी काम गर्न खोजिराखेको छ, यहाँको जुन सक्रियता छ न्यायालयप्रतिको, मैले यहाँलाई यो किन जोड्न खोजेँ भन्दा न्यायालय सुधारका लागि एउटा रोल नम्बर 4 को न्यायाधीशलाई प्रधान न्यायाधीशमा नियुक्ति सिफारिस गर्दासम्म पनि एउटा प्रस्थानको बिन्दु हुन सक्छ भनेर हामीले जसरी कुरा गरिराखेका छौँ कि त्यसको त अब फेरि पनि त उहाँको कार्यशैलीमा नै त्यो रहने भयो। उहाँले चाहिँ कुन इन्टेन्सनले काम गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ महत्त्वपूर्ण रूपमा हेर्नुपर्ने देखियो। र प्रधानमन्त्रीको जुन कमिटमेन्ट छ त्यसमा सबैले साथ दिने परिस्थिति त न्यायालयमा पक्कै आउँछ होला। यद्यपि सपना प्रधान मल्लले जे भन्नुभयो र त्यसको काउन्टरमा हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति झन्डै 2/3 मत प्राप्त गरेको संसदको शक्तिको सभापतिले जसरी चाहिँ काउन्टर दिनुभएको छ, यो हेर्दाखेरि त न्यायालयले थप मुठभेड ननिम्त्याउला भन्न सक्ने परिस्थिति देखिन्छ।
यो कति महत्त्वपूर्ण विषय हो नि अहिलेको लागि। अदालत र राजनीतिक शक्तिको वारपार लडाइँ हुने हो कि भन्ने ठाउँमा छ। भित्रभित्र के पनि सुनिँदैछ भने आजको दिनमा मनोज शर्मालाई संवैधानिक परिषदले प्रधान न्यायाधीशमा सिफारिस गरेको छ, उहाँ नियुक्त भइसक्नु भएको छैन। नै भइ नसकेपछि कमान्ड कन्ट्रोल सपना प्रधान मल्लको हातमा छ। यदि कोही व्यक्तिले सर्वोच्च अदालतमा मुद्दा लिएर गयो, दर्ता भयो र अन्तरिम आदेश आयो भने पनि आश्चर्य मान्नु पर्दैन।
यो प्रक्रिया रोकिने भयो।
संवैधानिक कानुनी रूपमा त त्यो छैन, तर शम्भु थापाले भने जस्तो साँच्चैका न्यायाधीशहरू त छैन। यदि साँच्चैको न्यायाधीशहरू नहुने हो र न्याय र संविधानको रूपबाट नहेर्ने हो भने, राजनीतिक दृष्टिकोण अपनाउने हो भने त्यो पनि गर्न मिल्छ। गर्दा एउटा जोखिम। तर कर्मचारी संयन्त्रहरूले आजको दिनसम्म रिट दर्ता भएको भनेर बाहिर सुनिएको छैन। के हुन्छ हेर्न बाँकी छ, समय त चलखेल त बाँकी नै छ नि। गर्दा कहीँ न कहीँ मुठभेडको दिशा त यसमा देखिएको छ। र यहाँले रवि लामिछानेलाई जे इङ्गित गर्नुभयो, अब हामीले कस्तो हुँदो रहेछ भने दुई तिहाईको सभापति उहाँ हुनुहुन्छ, उहाँले गर्दन मेरो तिमीहरूको अदालतमा ल्याएर तेर्साएको छु, काट्ने हो त भनेर भन्नुभएको छ। एक प्रकारले उहाँको भाषामा पनि सबै अदालतहरूमा एउटा चुनौती तेर्साएको देखियो। अब सपना प्रधान मल्लको बारेमा हामीले कुरा नै गरिसक्यौँ। त्यो प्रधान न्यायाधीशको आसनबाट शासनपूर्ण रूपमा सम्बोधन गर्न मिल्दैन, त्यो गलत नै भयो। रवि लामिछानेले त्यस अर्थमा नलिएर संविधान र विधिको पालना हो र उहाँ अब जिम्मेवार ठाउँमा पुग्नु भएको छ। सपना प्रधान मल्ल सिफारिस नभएर आवेगात्मक रूपमा बोल्नु भएको छ, रवि लामिछाने जिम्मेवार ठाउँमा पुग्नु भएको छ। गर्दा यो व्यक्तिको मुद्दा होइन, गर्दन रवि लामिछानेको थापिने होइन। आम सेवाग्राहीले गर्दन थापेको लामो समय भयो कि न्यायालयमा, तिनले न्याय पाएका छन् त कि तिनलाई मारिदिएको भए हुन्थ्यो अदालतले? वर्षौँ वर्ष झुलाएर कुनै शक्तिको आडमा शासन गरिएको छ न्यायालय मार्फत, त्यो पनि मिलेको छैन। गर्दा रवि लामिछानेलाई पनि मेरो यो सुझाव छ कि तपाईँले बोल्ने हरेक शब्दहरूको अब अर्थ छ। हिजो रवि लामिछाने एउटा व्यक्ति थियो, अब संस्था हो, संविधानले चिन्छ, संरचनाले चिन्छ, अलि सम्हालिएको संयमित अभिव्यक्तिले मात्रै यसलाई संस्थागत गर्न सकिन्छ। नभए कस्तो हुन्छ भने तैँले मलाई देखाउने हो, मैले तँलाई देखाउने हो भन्ने दृष्टिकोणमा गयो भने मुठभेड जान्छ।
एकले अर्कालाई देखाउने भएन।
गर्दा गर्दा राजसभा बढी जिम्मेवार हुनुपर्छ। अब सपना प्रधान मल्लले पनि आफूलाई फर्केर हेर्नुपर्छ, अन्तर्करणमा एउटा अन्तर्मनको यात्रातिर लाग्नुपर्छ। नभए यो टसल भयो भने हामीले सुशासनको जे आशा गरेका छौँ त्यो निराशामा बदलिन पनि समय नलाग्न सक्छ।
अन्तिममा मलाई मानहानिको मुद्दा चाहिँ नलागोस्, कानुन दिवसको दिन मैले एउटा स्टेटस पनि लेखाएको थिएँ सामाजिक सञ्जालमा, पहुँच हुने र पैसा हुने बाहेकले आजसम्म सामान्य नागरिकहरूले मैले न्याय पाएँ अदालतमा गएर भन्ने खालको महसुस गरेको, म यो 26-27 वर्ष भयो पत्रकारितामा लागेको, त्यस्तो खालको मैले देख्न सुन्न पाएको छैन। त्यस्तो खालको परिस्थिति बनाउनका लागि के गर्नुपर्छ होला? तपाईँ यही कानुन क्षेत्रमा अभ्यास गरिराख्नु भएको छ।
न्यायालय सुधार हुनु पर्यो, बारमा शुद्धिकरण हुनु पर्यो, कानुन व्यवसायीले पनि ठिक ढङ्गबाट प्रस्तुतिकरण हुनु पर्यो। समस्या कहाँ छ भने न्यायालय मात्रै खराब होइन कि हामी कानुन व्यवसायी पनि खराब छौँ। हामी त्यसलाई गिजोल्छौँ, लामो बनाउँछौँ, तन्क्याउँछौँ, अनेक दाउपेच सिर्जना गर्छौँ। यो कारणले पनि मुद्दा ढिलो भएको हो। र यहाँले भनेको दृष्टिकोणमा सबै व्यक्तिहरू अदालतप्रति रुष्ट छन् यसरी त हामीले भन्न मिल्दैन। कम्तीमा यहाँले एउटा सामाजिक रूपमा अदालतको सामाजिक परीक्षण गर्नुभएको छ, यहाँको आफ्नो दृष्टिकोण रहला। तर म आफैले अदालतमा दैनिक अभ्यास गर्दै गर्दा मैले त्यो शब्द त प्रयोग गर्न सक्दिनँ। तर जुन रूपमा सेवाग्राहीहरू सन्तुष्ट हुनुपर्ने हो, कहिलेकाहीँ कस्तो हुन्छ भने मैले 5 दिनमा पाउनुपर्ने न्याय 5 दिनमा पाएँ भने बल्ल त्यसले मलाई महत्त्व राख्छ कि मैले 5 दिनमा पाउनुपर्ने न्याय 15 दिनमा पाएँ भने त्यो मरेपछि हरियो काँक्रो भने जस्तो त्यो न्यायको पनि प्रयोजन समाप्त हुन्छ। गर्दा सेवाग्राहीहरू रात दिन रोएर हिँड्नु परेको अवस्था छ। हाम्रो बार कानुन व्यवसायीहरू, अदालतका कर्मचारीहरू, सिङ्गो अदालतका न्यायाधीशहरू त्यसमा टाउको दुखेको अवस्था छैन। यसमा सुधार हुनुपर्ने ठाउँ छ, धेरै ठाउँ छ। यहाँले भनेको कुरामा आम जनताको दृष्टिकोणबाट त्यो ठिक हो, तर कानुन व्यवसायीको रूपमा मैले त्यो शब्दहरूलाई हुबहु समर्थन गर्न सक्दिनँ र केही रूपमा त्यसमा सत्यता छ।
समय र संवादको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
यो अवसरको लागि यहाँलाई पनि धेरै धन्यवाद।
धन्यवाद दर्शकवृन्द, तपाईँलाई पनि। आज हामीले न्यायालयमा रहेको विकृति र विसङ्गतिका विषयमा मसिनो ढङ्गले छलफल गर्ने कोसिस गऱ्यौँ अधिवक्ता कपिल ढकालसँग। उहाँसँग कुराकानी हेरिदिनु र सुनिदिनु भएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। भोलि पुनः नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको सूचनाको साथी दैनिकी.com।